लिखु गाउँपालिकाबाट सम्पादित नागरिकताको प्रति सिफारिस प्रतिलिपि 200, नागरिकता सिफारिस नयाँ नागरिकता सिफारिस 150, नाबालक सिफारिस 12 जना, नाता प्रमाणित सिफारिस 58 जना र अन्य सिफारिस 800 भन्दा बढी सिफारिस चाहिँ प्रदान गरिएको छ। लिखु गाउँपालिकाबाट विगतको असार 1 साउन 1 गतेदेखि हिजो असार 2 12 गतेसम्मको सम्पत्ति कर, भूमि कर, मालपोत कर, अन्य कर, सिफारिस दस्तुर, व्यक्तिगत घटना दस्तुर, नाता प्रमाणित दस्तुर, अन्य दस्तुर र अन्य राजस्व गरेर 5,87,739 रुपियाँ 95 रुपियाँ राजस्व सङ्कलन भएको म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। यहाँबाट प्रदान गर्दै आएको सामाजिक सुरक्षा अन्तर्गत 267 जनालाई सामाजिक सुरक्षा प्रदान गरिरहेको छ, जसमा कुल रकम 401 जना, जम्मा तेस्रो चौमासिकसम्म 42,34,956 रुपियाँ सामाजिक सुरक्षातर्फ चाहिँ भत्ता चाहिँ प्रदान गरिएको पनि म यहाँहरूसँग उ गर्छु। त्यसमा दीर्घ रोगी जसले नेपाल सरकारको हाल चाहिँ 5,000 मासिक 5,000 रुपियाँ वितरण गर्दै आइरहेको छ। त्यसमा लिखु गाउँपालिका वार्ड नम्बर 1 मा मृगौला प्रत्यारोपण गरेको र क्यान्सर रोगी समेत गरेर 3 जना भएको म यहाँहरूसँग चाहिँ अवगत गराउन चाहन्छु। घटना दर्ता पञ्जीकरण सम्बन्धी जम्मा जन्म दर्ता 90 जना, जसमा महिला 29, 39, पुरुष 51, त्यस्तै गरेर मृत्यु पुरुष 23, महिला 18, जम्मा 41, सम्बन्ध विच्छेद 4 जना, विवाह दर्ता 48 जना, बसाइसरी आएको 10, परिवार सङ्ख्या 44 र बसाइसरी गएको 3, परिवार सङ्ख्या 9। अब म जम्मा लिखु गाउँपालिकामा प्रदेश र गाउँपालिका, सङ्घ प्रदेश र गाउँपालिका समेत गरेर 39वटा योजना सञ्चालनमा भएको पनि यहाँहरूसँग अनुरोध गर्छु र साथै 35वटा योजना सम्पन्न भएर भुक्तानी भइसकेको छ र केही योजना निर्माण सम्पन्न हुने अवस्थामा छ र केही केही योजनाहरू प्रदेश सरकार र सङ्घीय सरकारबाट भर्खरै मात्रै आएर हिजो मात्रै पनि हामीले चाहिँ उपभोक्ता समिति गठन गरेर चाहिँ काम आज बिहानैबाट चाहिँ तदुका साथ काम चाहिँ थालनी भइसकेको पनि म यहाँहरूसँग चाहिँ आग्रह गर्दै म यहाँको यथार्थ विवरण लिखु गाउँपालिकाको वेबसाइटमा पनि हामी राखेर यहाँहरूको घर दैलोमा पुर्याउने प्रयास गर्छौँ र उपभोक्ता समितिको अध्यक्षज्यू र उपभोक्ता समितिको अध्यक्षको फोन नम्बर समेत राखेर हामी सार्वजनिकरण गर्छौँ। र मैले अहिले समय सबै यहाँको चाहिँ मैले लिन। त्यसकारणले अन्य कुराहरू भएदेखि म यहाँहरूसँग पछि पुनः जोडिने बाचा गर्दै म अहिलेको यो कार्यक्रम के अहिलेको बिच लिन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आजको यस कार्यक्रमका सभापति एवं लिखु गाउँपालिका वडा नम्बर १ का वडा अध्यक्ष आदरणीय व्यक्तित्व नरहरी पाण्डेज्यूलाई। पक्कै पनि 2080 र 81मा आफ्नो वडाबाट प्रवाह गरिएका सेवा सुविधा सँगसँगै त्यसबाट प्रवाह भइरहेको कार्य विवरणको बारेमा जानकारी गराउनु भएको छ र त्यो विवरणहरू चाहिँ यहाँहरूले वेबसाइटमा अर्थात् जुन एउटा इन्टरनेटको माध्यमबाट पनि हेर्न सकिने, बुझ्न सकिने कुरा उहाँले प्रस्ताएर उहाँ जानुभएको छ।